तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझ पख आयो निकै दुखद खबर। एमाले अध्यक्षको आफ्नै आँगनमा लडेर मृत्यु, देशैभरि हलचल। निर्वाचन आयोगले भन्यो उम्मेदवारी विरुद्ध फैलाएको झुटो सूचना अभिव्यक्ति स्वतन्त्रता होइन। गगन थापालाई आयोगले फेरि सोध्यो किन जानाजान आचार संहिता उल्लङ्घन गर्दै हुनुहुन्छ? आर्जुले छोडेको क्षेत्रमा त्रिपक्षीय भिडन्त। ढुक्कसँग हलोमा भोट हाल्न एमाले अध्यक्ष ओलीको निर्देशन। एमालेको इज्जतको लागि राजेन्द्र लिङ्गदेनलाई जिताउनुहोस् केपी शर्मा ओली। मोरङ 3 मा रोचक बन्दै चुनावी प्रतिस्पर्धा। झापा पुगेर अध्यक्ष केपी शर्मा ओलीले भने चुनावमा समर्थन गरेको पार्टीले जित्दैन भने एमालेको के काम? राप्रपालाई एमालेको आयुष्मान भव भनेको केपी शर्मा ओलीको भनाई। झापामा केपी शर्मा ओली र महामन्त्री विश्वप्रकाश शर्मा बीच भेटवार्ता, ठट्यौली आपसमा घोचपेच। चुनावपछि कसले सरकार यस्ता छन् सम्भावना। लिङ्गदेनलाई जिताउन अध्यक्ष ओलीको जिकिर। प्रचण्डले दोहोऱ्याए तेस्रो पटक प्रधानमन्त्री बन्ने चाहना। प्रचण्डको सुझाव एउटै ढुङ्गामा छौँ, चिन्हमा अल्झिएर डुबिन्छ। गठबन्धनले नजिते देशले हार्छ, राजावादी र विखण्डनकारीले जित्छन् प्रचण्ड। अन्तत रौतहट 3 मा प्रभु शाह गठबन्धनका बने उम्मेद्वार। एमालेबाट यी हुन् पहिलो पटक संसदमा डेब्यू गर्न लागेका युवा नेता। सत्तारूढ गठबन्धनले कञ्चनपुर 2 का नेता सबै ओडामा भेला गर्ने। धादिङमा पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने गठबन्धन छ, डुबे सबै दल डुब्छौँ, उत्रे सबै उत्रिन्छौँ। प्रचण्डले भने गठबन्धनले नजिते देशले पनि हार्छ। सर्लाही 2 मा अब महेन्द्र र राजेन्द्र बीच मित्रव्रत प्रतिस्पर्धा। र अम्बु प्रसाद शाह भन्छन् रक्सी र मासुको आडमा पैसाले मत किन्न ठान्नु गलत। बादशाहको उम्मेद्वारपछि आक्रोशित बने बाँकेका महिला अधिकार कर्मी। काठमाडौँमा उम्मेद्वार मेला हुने, नोटमा लक्ष्मी गणेश राख्न प्रधानमन्त्री गुहार्दै मुख्यमन्त्री। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन रोचक बन्दै चुनावी प्रतिस्पर्धा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। निर्वाचन आयोगले नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापालाई पुनः स्पष्टीकरण सोधेको छ। आयोगले कार्तिक 8 गते डेंगी विरुद्ध अभियान किन चलाएको भन्ने प्रश्न सोधिएको स्पष्टीकरणमा अझै पनि यस्तो अभियान चलाउने भन्ने वक्तव्य दिएको सर्वदृश्य सामाजिक प्राप्त भएको भन्दै पुनः स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता विपरीत हुने गरी सार्वजनिक वक्तव्य दिई मतदातालाई प्रभावित गर्ने कार्य गरेको देखिएकाले पत्र प्राप्त भएको 24 घण्टाभित्र आफै वा आफ्नो प्रतिनिधि मार्फत स्पष्टीकरण पेश गर्न भनिएको छ। स्पष्टीकरण पत्रमा भनिएको छ, निर्वाचनको सम्मुखमा तपाईहरूले अभियान चलाउँछु भन्ने जस्तै अन्य उम्मेद्वारले पनि वक्तव्य दिँदै हिँडेमा निर्वाचनको स्वच्छता र निष्पक्षता प्रतिकूल असर पर्दैन। निर्वाचन प्रक्रिया अगाडि बढिसकेको तथा निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा विपद तथा महामारी आइपरेको सरकारले आएको सहमति कार्यान्वयनमा ल्याउन सक्ने नै व्यवस्था रहेको हुँदा तपाई किन जानाजान रूपमा निर्वाचन आचार संहिताको उल्लङ्घन गर्न उद्रत हुनुभएको हो? आयोगले यसअघि नै दल तथा सम्बद्ध पक्षलाई 60 बुँदे समेतको निर्देशन दिइसकेको अवस्थामा निर्वाचन आचार संहिताको उल्लङ्घनमा तपाईलाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 र 4 बमोजिम कारवाही किन नहुनुपर्ने भन्दै स्पष्टीकरण सोधेको छ।
उता नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंसिर 4 गतेको निर्वाचनमा आफू नेतृत्वको पार्टीले बहुमत प्राप्त गर्ने दावी गरेका छन्। एमाले र राप्रपाले भद्रपुरमा आज आयोजना गरेको संयुक्त अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा एमाले बहुमत प्राप्त गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा जनता समाजवादी पार्टी जसपासँग संयुक्त सरकार गठन गर्ने बताएका छन्। अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जिताउन कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले एमालेको इज्जतको लागि भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनलाई जिताउनु पर्ने भएको हुँदा राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले नेकपा एमाले एक थोक भन्ने र अर्को थोक गर्ने पार्टी नभएको बताउँदै सबै कार्यकर्तालाई निर्धक्क भएर हलोमा भोट हाल्न आग्रह गर्दै यता राप्रपाका अध्यक्ष लिङ्गदेनले राप्रपालाई निर्वाचनमा जिताउन आग्रह गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एमाले आशीर्वाद दिएको बताएका छन्। झापाको भद्रपुरमा शुक्रबार आयोजित झापा क्षेत्र नम्बर 3 स्तरीय एमाले राप्रपाको संयुक्त अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको आशीर्वाद पाएर यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी हुने दावी गरेका छन्। उनले यसपालि पनि राप्रपालाई एमाले आयुष्मान भव भनेको बताउँदै ओलीले भने एमाले आयुष्मान भव भनेपछि पनि जितेन भने के अर्थ रह्यो र त्यसैले एमालेको इज्जतको लागि भए पनि राजेन्द्र लिङ्गदेनले यो क्षेत्रबाट जित्नुपर्छ। झापाको क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नेकपा एमाले समर्थन गरेको छ। त्यसको सट्टा झापाको क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार ओलीलाई राप्रपाले समर्थन गरेको छ। कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गठबन्धनको नाम सुन्दा आफूलाई दिक्क लाग्ने गरेको बताएका छन्। उनले भने गठबन्धन भन्ने शब्द सुन्दा पनि कस्तो कस्तो लाग्ने, देशद्रोहीहरूलाई छेक्न भए पनि हलोमा मत हाल्नुहोस् उनले जनाएका छन्। कार्यक्रममा सँगै उपस्थित रहेका राप्रपा अध्यक्ष तथा झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजेन्द्र लिङ्गदेनले पुनः 5 वर्ष अघिको इतिहास दोहोर्याउन मतदातालाई आग्रह गरेका छन्। लिङ्गदेनले भने एउटा सांसदले के गर्नु पर्थ्यो र के गरे भन्ने कुरा छर्लङ्ग छ, सबै काम भएनन् तर ती काम पूरा गर्न अब 5 वर्ष अघिको इतिहास दोहोर्याउन दिनुहोस्। झापामा एमाले र राप्रपाबीच चुनावी तालमेल गर्ने निर्णयपछि ओली र लिङ्गदेनले तेस्रो पटक शुक्रबार भद्रपुरमा संयुक्त कार्यक्रममा सम्बोधन गरेका हुन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः प्रधानमन्त्री बन्ने चाहना दोहोऱ्याएका छन्। गोर्खाको आरुघाटमा भएको कार्यक्रममा सम्बोधन गर्दै आफूलाई प्रधानमन्त्रीको रूपमा जनताले देख्न चाहेको जिकिर गरेका हुन्। यसअघि दुई दुई पटक प्रधानमन्त्री भए, अहिले पनि देशभर घुम्दा जनताले फेरि मलाई हेर्न खोजे जस्तो लाग्यो, देखे जस्तो लाग्यो, मलाई छुन खोज्या, मलाई सुन्न खोज्या जस्तो देख्छु उनले जिकिर गरेका थिए। यसअघि पनि उनले पटक पटक आफू प्रधानमन्त्री बन्ने चाहना व्यक्त गर्दै आएका छन्। गोर्खाको दुवै क्षेत्रमा आफ्ना उत्तिकै महत्त्वपूर्ण भएको दावी गरेका थिए। दावीमा दुवै क्षेत्रको विकासको लागि आफ्नो पार्टीको भूमिका खेल्ने वक्तव्य जिकिर गरेका हुन्। घुम्दै फिर्दै म फेरि पनि गोर्खा आइपुगे, गोर्खाका जनताको सेवाको अवसर मलाई प्राप्त भएको ठानेको छु उनले जनाएका छन्। उम्मेद्वारको मनोनयन गर्ने केही समय अघिसम्म आफू चितवन 3बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार बन्ने दावी गर्दै आएका प्रचण्डले अन्तिम समयमा भने गोर्खा 2बाट उम्मेद्वार दर्ता गराएका छन्। उनलाई गठबन्धनको 5 दलको समर्थन छ। चितवनमा आफ्नो पक्षमा परिणाम हासिल गर्न नसक्ने भएले प्रचण्ड गोर्खाबाट उठेको भन्दै उनको आलोचना पनि भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट जित्ने स्थिति नदेखेपछि गोर्खा पुगेको जनाइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनले चुनाव नजिते देश हार्ने भन्दै देशलाई जिताउन भए पनि एक आपसमा मत दिन कार्यकर्तालाई आग्रह गरेका छन्। प्रचण्ड भन्छन्, एक आपसमा सम्पूर्ण तिक्तता त्याग्नुहोस् र निर्धक्कका साथ गठबन्धनमा भोट हाल्नुहोस्, अनि मात्र संविधानको रक्षा, स्थिरता र समृद्धितर्फ देश अगाडि बढ्नेछ। यो निर्वाचन एउटा ब्याटल बनेको छ। अध्यक्ष प्रचण्डले गठबन्धनले देश जित्दा देश जित्छ। अहिले दुईवटा गठबन्धन छन्, एउटा शान्ति प्रक्रियादेखि लोकतान्त्रिक गठबन्धन छ, अर्को गठबन्धनमा राजावादीदेखि विखण्डन गर्ने अलगवादी, अतिवादी र संविधान विरोधी छन्। त्यसैले आग्रह पूर्वाग्रह छाडेर इतिहासको आवश्यकता अनुसार बनेको गठबन्धनलाई जिताउन जिकिर गरेका छन्। चुनावी अभियानको क्रममा निर्वाचन क्षेत्र नम्बर गोर्खामा जाने क्रममा धादिङको सल्यानटारमा आयोजित गठबन्धनको कार्यकर्तालाई भेलामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वाम लोकतान्त्रिक गठबन्धनले नजिते देश विखण्डन गर्ने र प्रतिगामी गठबन्धनले जित्ने खतरा रहेको औल्याएका छन्। साथै उनले बुढी गण्डकी परियोजना छिट्टै नै टुङ्ग्याउने प्रतिबद्धता समेत मतदाता समक्ष पेश गरेका छन्।
त्यस्तै गोर्खा नगरपालिका 5 का वडा अध्यक्ष खिमबहादुर राणाको निधन भएको छ। गएको वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा उनी नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। अकस्मात बेहोस भएको उनले गोर्खा अस्पतालमा उपचारको क्रममा निधन भएको। स्थानीयका अनुसार उनी बिहिबार घरमै बसिरहेका थिए। सोही बेला उनी लडेर बेहोस भएका थिए। त्यस लगत्तै उनलाई अस्पतालमा पुर्याइएको थियो। उनलाई साँझ करिब 7 बजे चिकित्सकले मृत घोषणा गरेको जिकिर गरिएको छ। उता नेकपा एमालेको टिकट लिएर स्वतन्त्र उम्मेदवारी दर्ता गराएका प्रभु शाह सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। शुक्रबार गठबन्धन दलका शीर्ष नेताहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा साझा उम्मेद्वार भन्दै नामावली सार्वजनिक गरेका थिए। उक्त सूची अनुसार प्रभु शाह गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। यद्यपि रौतहट क्षेत्र नम्बर 3 बाट नेकपा माओवादी केन्द्रको धीरज पटेलले गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ता गराएका थिए। प्रभु शाहले उनलाई उम्मेदवारी फिर्ता लिए समर्थन जनाउन आग्रह गरेका थिए, तर उनले उक्त आग्रह अस्वीकार गर्दै आएका थिए। तत्कालीन नेकपा एमालेको पोलिट ब्युरो सदस्य प्रभु शाहले एमालेबाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने भन्दै टिकट लिएर गएका थिए, तर आफूसँग एकता प्रक्रियाबाट एमालेबाट आएका अन्यलाई टिकट नदिएको भन्दै उनले पार्टीबाट उम्मेदवारी दिएका थिएनन्। उनले मधेस प्रदेशको अन्य निर्वाचन क्षेत्रमा पनि आफू निकट नेताहरूलाई उम्मेदवारी दर्ता गराउन लगाएका थिए। उक्त घटनापछि एमाले शाहलाई कारवाही गरेको छ। एमाले भने उक्त क्षेत्रमा उम्मेद्वार विहीन भएको छ। त्यस्तै निर्वाचन आयोगले चुनावलाई प्रतिकूल असर पर्ने गरी फैलाएको मिथ्या झुटो सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको बताएका छन्। आयोगले आज शुक्रबार विज्ञप्ति निकालेर कुनै पनि दल वा उम्मेद्वार विरुद्ध तथा चुनावलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट निहित राजनीतिक स्वार्थको लागि फैलाएको मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति स्वतन्त्रता भित्र नपर्ने। यससँगै कार्तिक 8 गते आयोगले उम्मेदवारी र नेताहरूलाई लान्छना लगाउँदै बनाइएका फेसबुक पेज तथा ग्रुपहरू हटाउन चेतावनी दिएको थियो। आयोगको चेतावनीको चौतर्फी विरोध भएपछि फेरि आज अर्को विज्ञप्ति निकालेर उसले मिथ्या सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको बताएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 गतेको चुनावमा आफू नेतृत्वको पार्टीले बहुमत प्राप्त गर्ने दावी गर्नुभएको छ। एमाले र राप्रपाले भद्रपुरमा आज शुक्रबार आयोजना गरेको संयुक्त अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले आउँदो चुनावमा एमाले बहुमत प्राप्त गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपासँग संयुक्त सरकार गठन गर्ने बताउनु भएको हो। अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जिताउन कार्यकर्ताले निर्देशन दिनुभएको छ। उहाँले एमालेको इज्जतको लागि भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्यक्ष लिङ्गदेनलाई जिताउनु पर्ने भएको हुँदा राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न कार्यकर्ता।